मेवा काटेर पनि
पिरो पनि खान्न। खान्न पिरो पनि।
यी फुल लगाउनु भएको फुलकुमारी
भयो
आज बोकी भ्याइन्छ त दिदी। Hello guys, welcome back to the new video, new vlog. नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म फेरि आज नयाँ भिडियो लिएर हजुर सामु हिमा रम्तेल आइसकेको छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि हजुरहरू बिहानै आज मैले फेरि आज बिहानै 6 बजे भिडियो स्टार्ट गरिरहेको छु। अनि 6 बजिसकेको छ। अनि बिहान बिहानै भिडियो स्टार्ट गरेको मैले चाहिँ आज, किनकि म आज मल बोक्न जाँदैछु। हिजो मैले भिडियो हाल्न पाइनँ। आज म चाहिँ मल बोक्न जाँदैछु। बिहान बेलुका गरेर मल के किरा हो, बिहान बेलुका गरेर मल बोक्न जाँदैछु आज चाहिँ म फेरि। अनि अब मल बोक्दैछु आज भनौँ। अनि अब आज चाहिँ हाम्रो काम चाहिँ मल बोक्ने जोत्ने काम भइरहन्छ। अब चाहिँ हाम्रो चाहिँ मेवा पाएको रहेछ। यो मेवालाई चाहिँ दिउँसो कटिङ गरेर खाने विचार भयो। कति राम्रो पाकेको क्या मेवा। अनि अब म चाहिँ मल बोक्न जाँदैछु गाइजहरू। यी लम्बाउले कपडा लगाएर, लामा लामा कपडा लगाएर, अनि अब म लामा कपडा नलगाउने पनि मल लाग्छ, त्यही भएर लामा लामा कपडा लगाएर अनि मोबाइल हाल्ने झोला भिरेर म चाहिँ मल बोक्न हिँडेको गाइजहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरोमा सब्सक्राइब गर्नु, म ब्याक दिनेछु। अनि जहाँ भए नि स्वस्थ हुनु, व्यस्त हुनु साथीहरू। अब हिजो भिडियो हाल्न पाइएन, आज चाहिँ मैले जस्तो भए नि भिडियो स्टार्ट गरिसकेँ। जे हुन्छ जस्तो हुन्छ मैले चाहिँ भिडियो हाल्नेछु। हजुरहरूले हेरेर साथ सपोर्ट दिनु, कमेन्टमा मेरो कमी कमजोरी भन्नु है साथीहरू। अब म चाहिँ मल बोक्न लागेको गाइजहरू। उता खन्दैछन् साइलीले कान्छीले। ल अलि बेसरी खन है साइली, खन। बाफ कति कति आँखा तातो तातो बाफ। तिनवटा डोको भर चारवटा साइलीले र कान्छीले।
उतापट्टिको पाटामा त्यही जग्गाटै बुझिसक्यो
मल बोकेर हिँडेको हामी, मल बोक्ने टोलीहरू यति छ नि।
के गर खै यिनले भिडियो बनाउँछन् कि यिनले
ए ए
ढोका हाल्दै जाने हो। उताबाट हाम्रो कहाँ भेडाबाट ऊ परेको झन् पल्लो टुप्पा पल्लो टुप्पा गरे अनि मल पुगेन भने हाम्रो भाउजूहरू यो सजिलो हुन्छ कि बोकेर उतापट्टिको पाटामा यो पाटामा हालौँ मासु।
उताबाट हाल्दै हामीलाई के। ए मल बोकेर हामी बिहानै मल बोकेर नास्ता सास्ता खाएर हिँड्यौँ मल बोक्न बारीमा हाल्न। ए दिदी उतैबाट हाल्दैन हाम के हिँडिरहेछौँ। ए यता ए म ग्याङ आज ठुलो छ, धेरै छ ग्याङहरू आज।
यो के गर्छ
यता हुनुहुन्छ, उहाँको मल बोक्दैछौँ हामीले चाहिँ।
न नदेखाएको कि अहिले अलिकति खाली
घोप्टाएर पनि हिँड्न लागिसक्यौँ। यी हाम्रो मल बोक्ने टोलीहरू कान्छी, जेठ, साइली, जेठी, म चाहिँ माइलीमा परेँ, म माइलीमा परेँ साइली। अनि हामी मल घोप्टेर पनि हिँडिसकेका छौँ। हामी अहिले 4जना गुरु छौँ। अहिले बेलुकासम्म 5-6 जना हुन्छौँ नि, 6 जना हुन्छौँ बेलुकासम्म मल बोक्ने। आज पानी आउला जस्तो गरिरहेछ, बादल लागिरहेछ। अब बादल लाग्यो नि पानी नआउने बेलासम्म मल बोकेर भ्याउने हो आज। यति ठुलो पाटा छ, उहाँदेखि उहाँ साइली भएकोसम्मको छ पाटा चाहिँ ठुलो छ। यो ठुलो पाटा भ्याएर तलतिर पाटा पनि छ। यो सब मल बोक्ने हो। अनि बेलुकासम्म अब कतिको बोकिन्छ, 6जनाले बोक्ने हो हामी चाहिँ। बादल मल छर्दै हुनुहुन्छ, गोसाइनी चाहिँ यता हुनुहुन्छ। यी मल बोक्ने गोसाइनी, यहाँको मल बोक्दैछौँ हामीले। यी फुल लगाउनु भएको फुलकुमारी
भयो
आज बोकी भ्याइन्छ त दिदी? 6जनाले बोक्ने, 2जनाले भर्ने।
भ्याइन्छ होला।
आज भ्याइन्छ भनेको, भ्याइन्छ होला नि। 6 7 8जना छन् नि। आज 2जना छोरा मान्छेले भर्ने, हामी चाहिँ बोक्ने हो, 6जनाले बोक्ने हो। रमाइलो भइरहेछ गाइजहरू आज। कान्छी हाँसेको हाँसै छन्।
यतापट्टिको
हामी फेरि तिर्खा लाएर पानी खाँदैछौँ। यी यता कान्छी। ल अब हामी मल लगेर मल फाल्न हिँडेको हामी चाहिँ। क्या हुआ दिदी?
गाइज यी ढोका यत्र यत्र छन्, मान्छे पनि यत्र यत्र छन्। यी झन् केटाकेटी धेरै छन्, मल बोक्ने केटाकेटी यिनी पनि छन् मल बोक्ने। यी यता यता
यस्तो कभरलाई कति पर्छ?
कभर भनेको त्यसलाई 500।
कभर कि कभर बाहिरको? ज्योतिले पनि हालेको थियो, ज्योति छोरी बाहिर त फालिदिन्छ हो।
बलियो त बलियो हुन्छ के?
मैले मोबाइल किनेको, मैले मोबाइल यहीँबाट ल्याएको, 500 पर्छ भन्थ्यो।
लेख्नुलाई पनि छ मम्मी।
यस्तो कभर किन्ने भनेपछि एउटा अस्ति घिनलाटमा नि।
म त मोबाइलैसँग ल्याएको दिदी, त्यही भएर सस्तो भयो।
कभर त्यो मोबाइल जस्तो छ कभर राम्रो भयो, राम्रो देखिँदैछ नि।
बिहान मल बोक्न गएर अनि 11 बजे खाना खाएर म त सुतेको। अब अहिले 1 बजिसकेको छ, अब उठिसकेँ। अब फेरि जाने हो मल बोक्नु चाहिँ। मेवा रहेछ, यति राम्रो पाएको मेवा रहेछ। म फेरि मेवा टिप्न लाग्छु खानको लागि। घाम निकै नै छ। मैले चाहिँ मेवा टिपेर पनि काटेर पनि पकालिसकेँ। अब खान लागेको यी मेवा चाहिँ यी
यो पनि देखाउँदैन।
यति छ मेवा चाहिँ। आहा कति राम्रो होला क्या पाकेर। यी यसरी काट्दा पनि यसरी भाँचिएको छ। यति राम्रो छ मेवा चाहिँ। अब नानी र बाबुलाई हामी चाहिँ 2 बजेबाट फेरि बोक्न सुरु गरिसकेका छौँ। बोक्ने गाइजहरू हामी 2 बजिसकेको, अब फेरि मल बोक्न सुरु गरिसकेको छौँ। घाम छ, चर्को घाम, हावा पनि चलिरह, घाम पनि छ, शीतल पनि छ, हावा पनि चलिरह। अनि हामी यति धेरै ग्याङ छौँ, रमाइलो भइरहेछ मल बोक्नलाई। के हो दिदी? ल यता हेर्नु, कस्तो बिहान मजा कि अहिले? बिहान रमाइलो भयो आज अहिले भन्दा नि। बिहान अब भरिदिने थियो के अरे, अहिले त आफूले भर्दै लग्दै गर्ने। आऊ आऊ
यहाँ खोडबिच देखाइरहेको।
यता बोक्ने।
घाउ भएको छ के?
ल ल फाल है साइली।
कोरटिया छ यता कता कोरटिया यस्तो
मल बोक्न गएर पनि आइयो, रात परिसक्यो। मल बोक्दा अँधेरो भयो, 7:30 बजे आइयो मल बोकेर। अब नुहाइधुवाइ गर्न पर्यो। यस्तो मलै मल भए आँगैभरि जताकतै मलै भए, अनि नुहाउनु पर्यो। अनि अब आजलाई मेरो भिडियो यति नै। लाइक सेयर सब्सक्राइब गर्नु भन्दै बिदा हुन्छु। बाई।